अनि यहाँ सुन्नु, मेरो कुरा सुन्नु, आज मेरो अफिस गएर मेरो सरको कहाँ गएर होइन, अनि तेरो अतीत फेला पारेर आएँ, तेरो अतीत सबै खोलौँ भन्छ। अनि मैले खोल क्या, मेरो अतीत के रहेछ मेरो भनेको त यस्तो रे क्या, मेरो चाहिँ म सेल्टर होममा हुर्किएको रहेछ अरे, अनि मेरो घर होइन रहेछ अरे, मेरो जेठाजुको तेरो कुरा खोलौँ कुरा खोलौँ भनेर भन्छ। ल न
के गर्नु भएको छ अरे?
यति थाहा पाएर आएर
खोइ कसलाई ब्लक गर्नु? नाम तले लेख्नु न, नाम लेख्नु त, कसलाई ब्लक गर्नु? म भर्खर आएको कमेन्टै पढेको छैन।
कमेन्ट गर्न दिए क्या, नगर्न, ब्लक किन गर्नु, म किन डर लाग्यो यस्तो भागिस यस्तो
मेरो घरमा दिपाजी मेरो घरमा हुनुहुन्थ्यो, अहिले अर्कै ठाउँ हुनुहुन्छ, अब अर्कै ठाउँबाट फेरि अर्कै ठाउँ जाँदै हुनुहुन्छ। कसलाई के प्रब्लम भयो? ल मलाई आइज पक्रिन, मेरो घर पत्ता लगा, मलाई आएर पक्री।
बहिनी।
कुरोटेले सबै बगाडेको।
अनि मलाई त्यसो भनेर मलाई अनि फोन गरेर मलाई होइन फोन गरेर कविता खाजा घरमा आऊ भनेर भने होइन। अनि होइन म त आउँदिनँ बहिनी, तिमीहरू मलाई कुट्छु भन्छ, मोबाइल फोर्छु भन्छ, म आउँदिनँ यसै सिधै भने। अनि भनेपछि उसलाई त्यही पनि मलाई भेट्न मन लाग्यो होला, ठिकै छ, केही कुरा गर्न मन लाग्यो होला। म बाहिर गएको थिएँ, म न्यु रोड गएको थिएँ, मैले न्यु रोडमा फोन गरेँ, फोन उठेन, नउठेपछि अनि पछि मलाई कल ब्याक आयो, कल ब्याक आयो, मलाई यस्तो यस्तो धम्काउँछ या।
अनि के गर्नु भएको छ अरे हजुरले? अनि किन रुन पर्यो त दिदी?
होइन मलाई चित्त कहाँनिर दुख्यो भने तेरो अतीत थाहा पाएँ रे, मेरो अतीत चाहिँ सबै छरपष्ट बनाउँछु भन्छ क्या जतिखेर नि बना भने मलाई केही मेरो अतीतको कुरा भन्दा त मलाई त्यो कुराले त मलाई एकदम ऊ हुन्छ नि त।
अँ मलाई थाहा छ। अँ
मैले मेरो ल भन, तिमी आज मेरो अफिस जाँदै गर, मेरो अतीत के रहेछ ल भन। मलाई जुन कुरा जिन्दगीमा मलाई त्यो कुराहरू मलाई सम्झिनै चाहँदैन थियो, यिनीहरूले बार बार मलाई त्यही कुरा किन सम्झाउँछ कि?
भयो भयो भयो, नरुन यहाँ नरुन। ए, अनि के गर्छ अरे? अलि थाहा पाएर के गर्छ अरे?
मैले भन क्या, म मेरो अतीत मैले कसैका चोरेका रहेछु कि, मैले कसैका पैसाहरू लुटेका रहेछु कि।
हरे सबैको दुःख सुख हुन्छ, सबैको अतीत हुन्छ। अतीतमा कोही सुख पाएको हुन्छ, कोही दुःख पाएको हुन्छ, आफआफ्नो हुन्छ। तिनीहरूको अतीत निकाल्न पर्यो भने चाहिँ के हुन्छ अरे? नरुनु, रुन पर्दैन यस्तो बिना पत्तामा। मलाई पत्ता लगा तिमीहरूले सबजना मिलेर मेरो पत्ता लगा, ल पत्ता लगा, मैले लुकाएको छु, मेरो घर पत्ता लगा, मलाई पत्ता लगा ल।
अनि मैले
तानिदिउँ दिपाजीलाई।
नतान्नु भयो नतान्नु, मलाई त्यो कुराले मलाई केही कुराहरू त म लाइफमा मेरो सम्झिनै चाहदिनँ नि त। यिनीहरूले मलाई त्यही कुरा थाहा पाएर मलाई किन घोचे घोचे गरे, न यिनीहरूको पैसा मैले खाएको, न मैले कसैको मान्छे मारेको छु, न कोही भागेको छु। म टाढा हुँदैछु, म टाढा भयो नि भाग्यो भन्छ, सामाजिक सञ्जालबाट भागी डराई भन्छ त के गर्नु त, डरायो भाग्यो यो भन्छ।
मैले भनिरहेको छु तिमीहरूलाई होइन, मैले लुकाएको हो, मैले लुकाएको हो। मैले मसँग छ सबै कुरा, हरेक हरेक मान्छेको रियालिटी मसँग छ। ल ल आइज, मलाई के गर्छस् ल।
तिमीहरू जस्तो विश्वासघाती म गर्दिनँ नि त नि,
आमा भनेर फसाई भनेर कुरा गर्नु नै गल्ती हो दिदी, हामीलाई सोधेर होइन नि। खोइ को म को कसले गुड कमेन्ट गर्दैछ, कसले के माथिबाट सबै हेर्नु भ्याउँदिनँ होइन। अब यो आइन्दा अब योदेखि म आएदेखिको अब चाहिँ हेर्दैछु मैले कमेन्ट, ब्याड कमेन्ट गर्ने सिधै ब्लक खान्छौ है तिमीहरू।
गर्न दिनु होइन।
रुने मान्छेलाई होइन कि फकाउनु सक, होइन भने नरुवाउ, झन् नरुवाउ। तिमीहरूलाई रुवाउने पनि अर्को आउँछ, तिमीहरूले रुने दिन पनि आउँछ, सबैको एकै खालको हुँदैन। नरुनु, यहाँ उसमा आएर नरुनुहोस् त। हजुर यस्तो स्ट्रङ मान्छे कहाँ रोएको हो?
होइन मलाई त यसो भन्छन् क्या,
रोएर यिनीहरूले झन् खुसी हुन्छ, किन खुसी बनाउने?
छैन, म त यति इष्ट।
हजुरलाई माया गर्ने मान्छेको झन् मन दुख्छ, हजुरको दुश्मनहरू झन् खुसी हुन्छ। ब्लड खोलेर रुने काम नगर्नु रूपाजी, प्लिज। फोन गर्नुभएको भए हुन्थ्यो त। म त बिजी थिएँ यति धेरै यति धेरै, मलाई त सेयर आयो क्या, म त तर्सिएर आएको क्या, आइज कि आइज भनेर है।
म फोन गर्न लागेको थिएँ।
नमस्ते भाइ सबैजनालाई।
दिपाजीले केही नराम्रो बोल्नुहुन्न, तानिदिन्छु म। होस्, केही पनि नभन्नु ल दिपादी।
नबोल भन्नु।
म यति।